छौँ। सहकारी भनेका सबै खराब मान्छेहरूले चलाएका छन्, खराब मान्छेहरू छन् भन्ने खालको एक खालको भ्रम पनि सिर्जना भएको छ, पैदा भएको छ। यसको वास्तविकता के हो, सहकारीमा कसरी समस्या आउँछ अनि हामीले यही बिचमा सहकारी कसरी सञ्चालन गर्न सक्छौँ होला, सहकारीमा हामी जोडिन पर्छ कि पर्दैन होला भन्ने हिसाबले पनि केही केही दुविधा र भ्रमहरू हाम्रो बिचमा हुनसक्छ। यद्यपि तपाईँहरू सिधुवा बजारमा जहाँ बसोबास गर्नुभएको छ, यसको वरिपरि बस्नुभएको छ, यहाँ चलेका राम्रा सफल सहकारीहरू पनि छन् र तपाईँहरू पनि कतिपय ती सहकारी संस्थाको मेम्बर रहिरहेको हुनुपर्छ। मैले धेरै भन्नु पर्दैन, तर बाहिर जसरी कुरा आएको छ मिडियामा, ती सबै मिडियामा आएको कुराहरू वास्तविक नहुन सक्छन्। कतिपय भ्रमपूर्ण हिसाबले र कतिपय विषय सन्दर्भ ट्विस्ट गरेर बङ्ग्याएर आएका हुन सक्छन्। ती हामी आज भोलि पर्सिको बिचमा केही जिज्ञासा रह्यो भने त्यसलाई समाधान गर्ने र अब क्लियर हुने हिसाबले हामी कोसिस गर्नेछौँ। सहकारी मात्रै यस्तो व्यवसाय हो, त्यहाँ आर्थिक पारदर्शिता हुन्छ, आर्थिक अनुशासन हुन्छ, त्यहाँ चाहिँ अभ्यासको हिसाबले हाम्रो निर्णय प्रक्रियाको हिसाबले पूर्ण लोकतन्त्र हुन्छ, लोकतान्त्रिक अभ्यास हुन्छ, सबैको समान सहभागिता हुन्छ। कानुनी हिसाबले भन्दा एकजना व्यक्तिको एक किता, न्यूनतम एक किता अथवा 100 रुपियाँ भयो भने त्यो सहकारीमा आबद्ध हुन सकिन्छ कानुनी हिसाबले। त्यहाँ न्यूनतम एक किता हुने र अधिकतम 20 कितासम्म हाल्न सकिन्छ भनेको 20 गुणा बढी कसैले हाल्न सक्छ। अधिकतम सेयर हुने अथवा न्यूनतम सेयर हुनेहरूको बिचमा पनि त्यहाँ चाहिँ सेयर पुँजीको हिसाबले प्रभाव अथवा त्यहाँ मताधिकारको चाहिँ घटी बढी त हुने हुँदैन। त्यसले गर्दा एक व्यक्ति एक मत हुन्छ सहकारीमा। सेयर पुँजी बढी हुनेले बढी प्रभाव राख्ने अथवा बढी मत हाल्ने हुँदैन। त्यो काम चाहिँ अरू कम्पनीहरूमा, प्राइभेट कम्पनीमा, पब्लिक कम्पनीमा त्यस्तो हुन्छ, तर सहकारीमा सबैको मताधिकार बराबर हुन्छ। लाभको हिसाबले थोरै पुँजी हुनेले लाभ थोरै पाउँछ, धेरै पुँजी हुनेले लाभ बढी पाउँछ। त्यो चाहिँ पुँजीको लगानीको हिसाबले, लागतको हिसाबले हुन्छ। त्यसले गर्दा सहकारी मात्रै यस्तो राम्रो व्यवसाय हो जहाँ सबै मान्छेहरू सन्तुष्ट हुने, सबैको मुहार हँसिलो हुने काम गर्ने ठाउँ। तर यो सहकारीमा भएका केही केही कानुनी हिसाबले खेल्ने ठाउँ भएका मानिसहरू अनि बाङ्गो के भन्छ बदनियत भएका मानिसहरू, खराब नियत भएका मानिसहरूले इमान्दार मान्छे जसले विश्वास गरेर समुदायमा सहकारीमा आबद्ध हुनुहुन्छ उहाँहरूको चाहिँ यो आर्थिक हिसाबले दुरुपयोग गर्ने, अपचलन गर्ने, ठगी गर्ने हिसाबले आएका मानिसहरूबाट केही ठाउँमा समस्या आएका छन्। तर ती चाहिँ अस्थायी हिसाबले उनीहरूले त्यो काम दुस्साहस गरेका छन्। समयक्रममा नेपालका कानुनहरू, नेपालका कानुनबाट चाहिँ अब शासित भएका राज्यका निकायहरूबाट सबै प्रभावकारी कार्यान्वयन हुने बित्तिकै ती सबै अपराधहरू, गल्तीहरू समयक्रममा चिरिनेछन् र अब मान्छेले न्याय पाउँछन्। त्यो बेलासम्म ढिलो हुनसक्छ। त्यसले गर्दा सुरुदेखि नै संस्था सञ्चालन दर्ता गर्ने, सञ्चालन गर्ने अवस्थादेखि नै हामीले सबै हिसाबले सहकारीका प्रचलित कानुन बमोजिम प्रक्रियागत हिसाबले हामी गयौँ। सहकारीका मूल्य छन्, मान्यता छन्, सिद्धान्त छन्, प्रचलित कानुनी व्यवस्था छन्, यो हिसाबले गयौँ भने समस्या हुँदैन। त्यसमा पनि अझ बढी हाम्रो मान्यता के छ भने समुदायमा हामी गाउँघरमा बस्ने मान्छे, हाम्रा आमाहरूले, हजुरआमाहरूले, दिदीहरूले, भाउजूहरूले, समुदायमा रहेका खास गरी महिला समूहले, महिलाहरूले चाहिँ अलिक बढी आर्थिक अनुशासनमा बस्ने गर्नुहुन्छ। अथवा हामी छोरा मान्छेहरू चाहिँ अलिअलि पैसा भयो भनेदेखि खर्च नगर्दा पनि ठाउँमा खर्च गर्ने गर्छौँ, तर आमा दिदीबहिनीहरूले त्यसरी अनुपातको क्षेत्रमा खर्च गर्ने अथवा लहरमा खर्च गर्ने गर्नुहुन्न। अझ बढी आर्थिक अनुशासनको हिसाबले महिलाहरूमा यो सुरक्षा सुरक्षित पाइन्छ। अनि हामीले होटलमा गएर चिया खाजा खाँदाखेरि पनि महिला दिदीबहिनीहरूले आफू आफूले तिर्ने अथवा एकजनाले तिरेको छ भने भरे भोलि फेरि हिसाब मिलान गर्ने त्यो चलन छ। छोरा मान्छेहरू आर्थिक हिसाबले अलिक बढी उदार हुन्छन्, महिलाहरू छोरी मान्छेहरू चाहिँ अझ बढी मितव्ययी हुने चलन छ। त्यो मानेमा पनि यो आज यहाँ बनाउन लागिरहेको जुन सहकारीको तपाईँहरूले 3 दिनसम्म सहकारी दर्ता हुनुभन्दा अगाडिको पूर्व सहकारी शिक्षा भन्छ, सहकारीका विभिन्न प्रक्रियाहरू छन्, ती प्रक्रियामा सामेल हुँदै हुनुहुन्छ। यस पछाडि बनाउने सहकारीमा तपाईँहरू महिलाहरू मात्रै आबद्ध हुने हुनाले यो सहकारीले यो छथर जोरपाटी यो गाउँपालिका भित्र मात्रै रहन्छ या यसको भूगोलभन्दा बढी यता महालक्ष्मी छ नजिकै, महालक्ष्मीको 9 नम्बर वडा, यता चाहिँ छथर जोरपाटीको के अरे छथरको चाहिँ शुक्रबारे तेह्रथुमको चाहिँ वल्लो भेग जोडिन्छ। कति क्षेत्र कभर गर्ने हिसाबले भोलि दर्ताको प्रक्रियाको छलफलमा आउँछ, त्यो हिसाबले जाला। तर जति जे भए पनि महिलाहरूको बिचमा मात्रै भएको हुनाले यसले चाहिँ यहाँको इतिहासमा सहकारीको अभियानको यहाँको समाज विकास काममा यो सुन्दर अक्षरले लेखिनेछ।
यस्ता सामुदायिक संस्थाहरू काहीँ बदनाम भयो भने हामी सबैलाई काहीँ न काहीँबाट चोट हुन्छ, पर्छ, मन दुख्छ। यस्ता संस्था जहिलेसम्म रहन्छन् तहिलेसम्म हामी यही समुदायमा बसेर जोडेर काम गर्छौँ। यो हाम्रो मानव सभ्यता हिजोको भन्दा आज अलिक उत्कृष्ट परिष्कृत भएर आइरहेको छ। आजभन्दा भोलि दिनानुदिन हिसाबले अझ परिष्कृत भएर जानेछ। यो सामुदायिक पुस्तकालय कहिलेसम्म रहन्छ भन्दा यो क्षेत्रमा, यो सिद्धुवा बजारमा मानव सभ्यता रहेसम्म रहन्छ। यी सहकारीहरू पनि यहाँ सुलभ बचत तथा ऋण छ, सगरमाथा दुग्ध उत्पादन दुग्ध चिस्यान सहकारी छ, सिद्धुवा बहुउद्देश्य छ, अरू विभिन्न सहकारीहरू छन्, अरू विभिन्न सामुदायिक संस्थाहरू छन्। हामीले आज बनाउने सहकारीहरू पनि लामो समयसम्म यसले चाहिँ यहाँको मानिसहरूसँग जोडिएर व्यावसायिक काममा यहाँको महिलाहरूको समुदायको नेतृत्व क्षमता विकास गर्ने क्रममा योगदान दिनेछ। यी सबै काममा हामी तपाईँहरूलाई।